पासपोर्ट एक्सपायर हुनुभन्दा कम्तीमा 6 महिना अघि नै रिन्यू गर्दा राम्रो हुन्छ। विदेश यात्रा गर्नको लागि पासपोर्टमा कम्तीमा 6 महिना म्याद बाँकी रहेको हुनुपर्छ। सामान्यतया आफूलाई जहिले आवश्यक पर्छ सोही समयमा राहदानी नवीकरण गर्नुपर्दछ। राहदानीको म्याद सकिए तापनि आफूलाई आवश्यक छैन भने नवीकरण गर्नु पर्दैन। हालको राहदानीको बहाल अवधि 1 वर्षभन्दा कम बाँकी रहेको अवस्थामा राहदानी नवीकरण गर्न सकिन्छ। तर निम्न अवस्थामा भने 1 वर्षभन्दा बढी अवधि बहाल रहेको भए तापनि राहदानी नवीकरणका लागि आवेदन गर्न सकिनेछ। यदि आफ्नो पासपोर्ट 1 वर्षभन्दा पहिले नै रिन्यू गर्न चाहनुहुन्छ भने निम्न कुराहरू हुनुपर्नेछ। पहिलो, राहदानी पुरानो भई पढ्न नसक्ने भएमा, च्याथी झुत्रो भई वा विवरणमा त्रुटि भई प्रयोग गर्न नमिल्ने भएमा रिन्यू गर्न मिल्नेछ। दोस्रो, राहदानी हराएको कारण देखाई निवेदन दिएमा। तेस्रो, राहदानीको पाना केरमेट भएको, पाना च्यातिएको वा विशेष परिस्थितिको कारणले राहदानी प्रयोग हुन नसक्ने भई सोको प्रमाणसहित निवेदन दिएमा। चौथो, राहदानीका पानाहरू भरी पर्याप्त पाना नभएमा। यसैगरी थर परिवर्तन भएमा, नाबालकको उमेर 16 वर्ष पुगी राहदानी लिन चाहेमा, कुनै घटना, उपचार वा अन्य कारणबाट राहदानीमा रहेको फोटोभन्दा राहदानी वाहकको मुखाकृति फरक हुन गई सोको कारणसहित निवेदन दिएमा, वाहकको राहदानीमा उल्लेख भएको निकटतम व्यक्ति वा जरुरी परेमा सम्पर्क गर्ने व्यक्तिको नाम, थर तथा ठेगाना परिवर्तन गर्नुपर्ने भई सोको कारण र प्रमाणसहित निवेदन दिएमा, सम्बन्ध विच्छेद भएको महिलाले पूर्व पतिको थर नराखी राहदानी लिनको लागि सम्बन्ध विच्छेदको प्रमाणसहित निवेदन दिएमा, वैदेशिक रोजगारीमा जाने कामदारको राहदानीको बहाल अवधि निजको वैदेशिक रोजगारीका लागि स्वीकृत अवधिभन्दा कम भएको प्रमाणसहित नयाँ राहदानीको लागि निवेदन दिएमा र विदेशमा उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीको राहदानीको बहाल अवधि निजको अध्ययन अवधिभन्दा कम भएको प्रमाणसहित नयाँ राहदानीको लागि निवेदन दिएमा। यी माथि उल्लेख गरिएका मध्ये कुनै एक कारण देखाउन सक्नुहुन्छ भने 1 वर्षभन्दा पहिले नै आफ्नो पासपोर्ट रिन्यूका लागि एप्लाई गर्न सक्नुहुन्छ। तर हामीले माथि उल्लेख गरेको कुनै पनि अवस्थाहरू छैन भने 1 वर्षभन्दा पहिले नै पासपोर्ट रिन्यू गर्नको लागि एप्लाई गर्न सक्नुहुन्न। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। फर्म कसरी भर्ने, हराएको पासपोर्टको लागि एप्लाई कसरी गर्ने लगायत जानकारीहरू दिनेछौँ। पासपोर्ट डिपार्टमेन्टको वेबसाइटमा गइसकेपछि यस्तो पेज खुल्छ। ई पासपोर्टको लागि आवेदनमा क्लिक गर्नुहोला। एप्लाई फर पासपोर्टमा क्लिक गर्नुहोस्। पहिलो पटक निकाल्दै हुनुहुन्छ भने पहिलो पटक राहदानीमा क्लिक गर्नुहोस्। रिन्यूको लागि म्याद सकिएको राहदानी नवीकरण गर्नमा क्लिक गर्नुहोस्। हराएको चोरीको राहदानीको लागि पनि छुट्टै छ र बिग्रिएको राहदानीको सट्टामा रिप्लेसमेन्ट ड्यामेजमा क्लिक गरेर सम्पूर्ण फर्महरू भर्न सक्नुहुन्छ। म रिन्यूको लागि क्लिक गरेको छु। यस्तो पेज खुल्छ। यहाँ सम्पूर्ण डिटेलहरू पढेर भर्दा हुन्छ। जस्तै ओर्डिनरी 34 पेजेसको लागि म एप्लाई गरेको छु। आई एग्रीमा क्लिक गरी अघि बढ्नुहोला। एपोइन्टमेन्ट कन्ट्री नेपाल चुज गर्नुहोला। यसै गरी हजुरलाई एकदमै अर्जेन्ट छ पासपोर्ट भने बागमती चुज गर्नुहोला र एपोइन्टमेन्ट डिस्ट्रिक्टमा काठमाडौँ चुज गर्नुहोला। पासपोर्ट डिपार्टमेन्टबाट निकाल्नको लागि काठमाडौँ चुज गरी अघि बढ्नुहोला। म यहाँ काठमाडौँ चुज गरेको छु र एपोइन्टमेन्ट लोकेसनमा डिपार्टमेन्ट अफ पासपोर्ट चुज गर्नुहोला अर्जेन्टको लागि। र यहाँ डेटहरू अहिले देखाएको छैन, चेक गरिरहनुपर्छ। खुलेको समयमा फर्महरू भरिहाल्नुहोला। अन्य डिटेलहरूतर्फ लागौँ। यदि हजुरहरूको पासपोर्टहरू हराएको छ अथवा बिग्रिएको छ भने पनि विभिन्न अप्सनहरू रहेका छन्। जस्तै म हराएको पासपोर्टको लागि एप्लाई गर्दैछु। 34 पेजेसको लागि क्लिक गर्नुहोला र प्रोसिड गर्नुहोला, I agree गर्नुहोला र यहाँ एपोइन्टमेन्ट कन्ट्री चुज गर्न मिल्छ। नेपालमा हुनुहुन्छ भने नेपाल चुज गर्दा भयो। जस्तै विदेशको लागि ओदर्स चुज गरी कुनै आफू रहेको सिटी चुज गर्नुहोला। म पेरिस राखेको छु। यहाँ विभिन्न एपोइन्टमेन्ट डेटहरू देखाएको छ, कुनै एक चुज गर्नुहोला र तल टाइम चुज गरी क्याप्चा टाइप गर्नुहोला। क्याप्चा टाइप गरिसकेपछि नेक्स्ट गर्नुहोला। म यहाँ क्याप्चा टाइप गर्दैछु C4XWW र नेक्स्ट गर्नुहोला।
अब हजुरले सम्पूर्ण फर्महरू भर्नुपर्ने हुन्छ। एप्लिकेसन फर्म आवेदन भनेर आएको छ। आफ्नो पर्सनल इन्फर्मेसनहरू, last name, first name, gender, यसैगरी डेट अफ बर्थ लगायत सम्पूर्ण डिटेलहरू भर्नुहोला। फादर्स नेम, मदर्स नेम लगायत भरिसकेपछि नागरिकता सम्बन्धी डिटेलहरू भर्नुहोला। यहाँ नागरिकता नम्बरहरू लगायत कुराहरू भर्नुपर्छ। एप्लिकेन्ट कन्ट्याक्ट डिटेलहरू भर्नुहोला, सम्पर्क विवरणहरू, एड्रेस, मोबाइल नम्बर लगायत डिटेलहरू भर्नुहोला। Contact details in case of इमर्जेन्सीमा पनि सम्पूर्ण डिटेलहरू भर्नुहोला। आफ्नो इमर्जेन्सीको लागि आफ्नो रिलेटिभको सम्पूर्ण डिटेलहरू राख्नुहोला। र last current passport information, अन्तिम हालको राहदानी सम्बन्धी जानकारी, हराएको राहदानी सम्बन्धी सम्पूर्ण डिटेलहरू राख्नुपर्ने हुन्छ। कहिले हराएको सम्पूर्ण डिटेलहरू राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि फर्महरू भर्ने कार्यहरू सम्पन्न हुन्छ। फर्म भरिसकेपछि अन्तिममा एउटा पिडिएफ प्राप्त हुन्छ। उक्त पिडिएफलाई प्रिन्ट गरी बायोमेट्रिक गर्न जाँदा सँगै लगेर जानुहोला।